सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। हामी आज सिलो फेलोसिप इजरायलको यो सेलभित्र हामी आउन पायौँ। यो प्रभुको अनुग्रह हो, प्रभुले हाम्रो लागि राख्नुभएको अनुग्रह। र आज हामी परमेश्वरको प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता अनि प्रभु भनेर स्वीकार गर्नुपर्छ भन्ने कुराको महत्त्वपूर्णतालाई हामी हेर्न गइरहेका छौँ। अनि आज हाम्रो भाइ किरण ले प्रभुलाई ग्रहण गर्नुहुने दिनमा हामी आएका छौँ। भाइ पनि तयारी भएर आउनुभएको छ। तर हामी कुनै पनि कुरालाई गर्दै गर्दाखेरि बिना समझ, विदाउट अन्डरस्ट्यान्डिङ, हामीले केही कुरालाई नबुझिकन हामीले गर्नु हुँदैन कहिले पनि। त पहिला हामीले बुझ्नुपर्छ, अनि जब हामी गर्छौँ तब त्यो चाहिँ कुने ढुङ्गामा बसालेको कुरा हुन्छ है। प्रभु येशू ख्रीष्टलाई बाइबलले कुने ढुङ्गा भनेको छ। अनि त्यो कुने ढुङ्गा जसलाई चाहिँ डकर्मीहरूले रद्दी ठानेको थियो, तर वचनले भन्छ कि त्यो कुने ढुङ्गा चाहिँ शिर ढुङ्गा हुन गयो भनेको छ। त आज भाइले प्रभुलाई ग्रहण गर्ने एउटा समयमा आइपुगेका छौँ। धेरै दिनदेखि प्रभुमा यो छोरा प्रभुको दास अगाडि बढिराख्नु भएको छ। तर हामीले सही प्रकारले प्रवेश गर्न प्रभुको राज्यभित्र गर्न जरुरी छ। कतिजनाले प्रभुलाई ग्रहण गरेको हुँदैन, मुख खोलेर स्वीकार गरेर मानिसको अगाडि ग्रहण गरेको हुँदैन। परमेश्वरले राखिदिनु भएको एउटा हामीलाई दिनुभएको, परमेश्वरले हामीबाट माग्नु भएको एउटा कुरा हो जो हामीले पुरा गर्नुपर्छ। प्रभु येशू ख्रीष्ट जब बप्तिस्मा लिन आउनुभयो त्यति बेला बप्तिस्मा दिने यूहन्नाले के भन्यो भन्दाखेरि चाहिँ तपाईँले मबाट बप्तिस्मा लिनुहुने, बरुभन्दा मैले पो तपाईँबाट लिनुपर्छ भन्दाखेरि प्रभुले भन्नु होइन, अहिलेलाई यस्तै हुन देऊ, किनभने यसरी नै हामीले धार्मिकतालाई पुरा गर्नुपर्छ भन्नुभएको छ। सो हाम्रो एन्डबाट हामीले गर्न पर्ने कुरा आज हामी गर्छौँ, भाइलाई हामी लिड गर्छौँ। तर त्योभन्दा अगाडि यो टिचिङ यसको विषयमा म तपाईँलाई अलिकति शिक्षा दिन चाहन्छु, किनभने तपाईँले आगामी दिनहरूमा अरूहरूलाई पनि नेतृत्व गर्दै गर्दाखेरि यसको अर्थलाई तपाईँले बुझाउन सक्नुहुन्छ। अनि त्यसरी हामी धेरैजना मानिसहरूलाई प्रभुमा सही प्रकारले लिड गर्न सक्छौँ। सो आज हामी यो कुरालाई हेर्न गइरहेका छौँ र तपाईँहरू जतिजना पनि जोडिनु भएको छ, प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्। आज इजरायलको लागि यो चाडको समयमा एउटा पहिलौठे फल है, पहिलौठे फलको चाडभित्र हामी भोलि पस्छौँ र त्यो चाडभित्र पस्दा पस्दै एउटा पहिलौठे फल सिलो फेलोसिप इजरायलमा फल्नु एउटा ठुलो कुरा हो है। यो कस्तो अचम्मको जोजन जो स्वर्गले तय गरेको कुराहरू चाहिँ यस्तो हुन्छ। सो यो डेट यसरी गर्नुपर्छ, यो फिस्टमा पार्नुपर्छ भन्ने कुराहरू त्यस्तो केही पनि थिएन। अस्ति नै भाइ तयारी हुनुभएको थियो लास्ट विक नै, तर त्यसलाई अचानक हामीले गर्नु नसक्दाखेरि यसलाई होइन हामी राम्रोसँगले गर्नुपर्छ भन्ने सिलो फेलोसिप इजरायलले निर्णय लिनुभयो। अनि आज यो समय जुटेको, अनि यो समय जुट्दै गर्दाखेरि चाहिँ फेरि हामी फिस्टमा नै छौँ। फेरि फर्स्ट फ्रुटको फिस्टभित्र हामी एन्टर गर्नु आँटेको छौँ र फर्स्ट फ्रुट सिलो फेलोसिप इजरायलको। सो यो कुनै पनि कुरा चाहिँ त्यत्तिकै घट्दैन, जे पनि हुन्छ परमेश्वरको किताबमा लेखिएको छ। सो यो स्वर्गमा लेखिएको अलौकिक कुरालाई हुन दिँदाखेरि यति बेला म आज तपाईँहरूलाई परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु। र हामीले जुन चाहिँ रेगुलर हाम्रो टिचिङ छ गिफ्ट्स अफ the Holi स्पिरिटलाई हामीले आज हामीले हल्ट गऱ्यौँ। त्यो टिचिङलाई फेरि हामी नेक्स्ट विकदेखि पक्रिन्छौँ। अनि त्यो पनि निकै लामो भइसकेको छ, निकै लामो एपिसोड भइसकेको छ। तर आज हामी प्रभुलाई ग्रहण गर्नुपर्ने कुराको महत्त्वपूर्णतालाई हामी सिक्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। तपाईँले भन्नुभएको छ तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले फल फलाउँछौ। तपाईँको कुरा हामीमा रहेको होस्। तपाईँदेखि अलग रहेर हामी केही पनि गर्न चाहँदैनौँ। प्रिय पवित्र आत्मा, यति बेला आज यो वचनलाई सिक्दै गर्दाखेरि धर्मशास्त्र बुझ्नको निम्ति हाम्रो समझहरू खोलिएको होस् प्रभु, र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, आज सिकेको एक एकवटा कुराले प्रभु मानिसहरूको जीवनमा प्रभु साँच्चै नै स्पिरिचुअल आइजहरू खोलिएको होस् र तपाईँलाई महिमा भएको होस्। अनि अरूहरूलाई पनि हामी धेरै धार्मिकताको मार्गमा अगुवाई गर्ने धन्य तपाईँको अगुवाहरू हामी, सेवकहरू हामी बनिन सकौँ प्रभु, उज्जवल ताराहरू बनिन सकौँ र तपाईँको महिमा होस्। धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन। प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नु भन्ने कुरालाई आज हामी अलिकति सिक्न गइरहेका छौँ। एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई चाहिँ कसरी ग्रहण गर्नु सक्छ, कसरी एउटा मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्छ? अब ग्रहण त पहिला त विश्वासदेखि सुरु हुन्छ, त्यहाँदेखि त ग्रहण आउँछ दोस्रो चरणमा। त्यो ठाउँदेखि म तपाईँलाई बताउन चाहन्छु। इफिसीको किताब 1 अध्यायको 14 पद, इफिसीको किताब 1 अध्यायको 14 पदलाई हामी हेर्छौँ। यो वचनमा के लेखेको छ? पवित्र आत्माको छापको विषयमा हामीलाई बताएको छ। इफिसीको किताब 1 अध्यायको 14 पदले यसरी भन्दछ, म पढ्नु पर्यो तपाईँहरूसँग। यसरी लेखेको छ, 13 नै पढ्नु पर्यो। उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो, जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि भनेर यहाँ परमेश्वरको वचनमा लेखेको छ। त यहाँ वचनमा भन्दैछ कि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको चाहिँ सत्यको वचनलाई सुनेको कारणले गर्दाखेरि, किनभने वचनले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। जब पनि हाम्रो सुनाइ परमेश्वरको वचनबाट आउन थाल्छ त्यति बेला चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्न सक्छौँ। तर त्यो विश्वास आफैमा हामीले गर्दै गरेको विश्वास, थुप्रोजना मान्छेले भन्छ म जिजसलाई विश्वास गर्छु, म क्रिस्चियन स्कुल पढेको, है थुप्रो कुराहरू भन्छ मान्छेले, मलाई सबै थाहा छ बाइबल हामीले सानोदेखि नै स्कुलमा पढेको भन्छ। तर उनीहरूको विश्वास र तपाईँ र मैले गरेको विश्वासमा के फरक छ भन्दाखेरि चाहिँ जब हामीले सत्यको वचनलाई हामीले ग्रहण गऱ्यौँ, त्यो ग्रहण गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले त्यो मान्छेको हृदयमा छाप लाउनु भएको हुन्छ। This is the first seal, पहिलो छाप है, पहिलो छाप जो मान्छेको जीवनमा लाग्छ त्यो छाप चाहिँ पवित्र आत्माको छाप हो। अनि त्यो छाप एउटा मान्छेको जीवनमा लागिसकेपछि चाहिँ त्यो छाप चाहिँ एउटा बैना पनि भनेको छ। बैना भनेको चाहिँ जब पनि तपाईँले कुनै चिजलाई किन्नु हुँदैछ, किन्दै गर्दाखेरि तपाईँले एडभान्स दिनुभयो, केही कुरालाई बुकिङ गर्नुभयो, तपाईँले एउटा गाडीलाई किन्नुभयो, बुकिङ एडभान्स तपाईँले दिनुहुन्छ। त्यहाँदेखि जब एक दिन फाइनली त्यो गाडी आइपुग्छ त्यो सोरुममा, त्यहाँदेखि तपाईँले फुल पेमेन्ट गर्नुहुन्छ। सो बाइबलमा चाहिँ भन्दैछ पवित्र आत्माको छाप चाहिँ हाम्रो जीवनमा त्यसरी नै लागेको हुन्छ। जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ, त्यो विश्वास गर्दै गर्दाखेरि चाहिँ हामीमा पवित्र आत्माको छाप लागेको हुन्छ। अनि त्यो छापले चाहिँ हाम्रो जीवनमा हामीलाई प्रभुलाई विश्वास गर्ने व्यक्ति भनिकन हाम्रो जीवनमा एउटा कार्य सुरु हुन्छ। तर त्यसको अर्को स्तर पनि छ। र त्यसको नेक्स्ट लेभल चाहिँ कहाँदेखि सुरु हुन्छ भने जब हामी प्रभु येशू ख्रीष्टलाई अब स्वीकार गर्छौँ अनि ग्रहण गर्छौँ, त्यो चाहिँ त्यसको दोस्रो चरण हो। सो कतिजना चाहिँ दोस्रो चरणमा गएर अड्केको हुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रोमा एउटा ल छ, हाम्रो माइन्डमा नि एउटा ल छ, बुद्धिको व्यवस्था भनेर भनेको छ कतिवटा ठाउँमा, कतिवटा मनको व्यवस्था भनेर भनेको छ। त्यो वचन चाहिँ कहाँ भेटाउँछ भन्दाखेरि चाहिँ रोमीको किताब 7 अध्यायको 23 पदमा। सो सबैजनाले खोल्नुहोस् यो वचनलाई पनि, रोमीको किताब 7 अध्याय। म आज लामो बोल्दिनँ तपाईँहरूसँग, किनभने भाइलाई प्रभुमा डोर्याउनु पनि पर्नेछ आज। 7 अध्यायको 23। तर यो कुरालाई चाहिँ हामी पहिला फाउन्डेसनलाई चाहिँ बुझ्छौँ। सो 7 अध्यायको 23 पदले चाहिँ के भन्छ भने यसो भनेर लेखेको छ, तर मेरो अङ्गहरूमा अर्कै व्यवस्था देख्छु जसले मेरो मनको व्यवस्थाको विरुद्धमा लडाइँ गर्छ र मेरो अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ। हामी थुप्रो व्यवस्थाहरूमा बाँचिरहेको छौँ। ल अफ माइन्ड है, law of liberty, law of flesh, law of sin and death, थुप्रो ल छ। सबै कुराको नियम नै छ, सबै कुराको नियम छ। अनि त्यो नियमले कार्य गरिरहेको हुन्छ, त्यो नियम क्रियाशील छ। सुन्नुहोस् है त, वचनले हामीलाई के भन्दैछ भने हाम्रो माइन्डमा पनि एउटा ल छ, अनि त्यो लले चाहिँ हामीलाई समहाउ मैले प्रभुलाई विश्वास गरेँ अनि सबै ठिकठाक छ भन्ने कुरामै हामीलाई राखिरहन्छ। अनि हामी मान्छेको अगाडि प्रभुलाई आएर स्वीकार गर्ने भन्ने कुरा चाहिँ हाम्रो जीवनमा अड्किरहेको हुन्छ। अनि हामी सम्झिन्छौँ मैले विश्वास गरेँ, म प्रार्थना गर्दैछु, म सेवकाईमा, म सङ्गतिमा संलग्न भइरहेको छु, सेवकाईहरूको जिम्माहरू पनि मैले पाइरहेको छु। त त्यसो हो भने चाहिँ अब मैले त प्रभुलाई विश्वास गरेँ, यो त अब युनिभर्सल भइगयो, मलाई विश्वासी भनेर चिन्छ भनिकन। तर प्रभुले एउटा नियम चाहिँ के दिनुभएको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रभुलाई मानिसहरूको सामने स्वीकार गर्नु आवश्यक छ। मानिसको अगाडि प्रभुलाई चाहिँ म प्रभुलाई विश्वास गर्ने व्यक्ति हो भनिकन ग्रहण गर्नु आवश्यक छ। अनि त्यो चाहिँ पहिलो लेभललाई चाहिँ ग्रहण भन्छ, पहिलो स्तरलाई। दोस्रो ग्रहण गरिसकेको बादमा त्यो चाहिँ नि कन्टिन्युस एउटा निरन्तर भइरहने प्रक्रिया हो। म प्रभुलाई ग्रहण गरेँ, अब अर्को पालि पनि यसरी सिलो फेलोसिप इजरायलमा आउँदाखेरि तपाईँले ग्रहण गर्नुपर्छ भन्ने होइन, अर्को पालिदेखि चाहिँ तपाईँ गवाही बनिनुहुन्छ। सो पहिलो स्तर चाहिँ ग्रहण हो, त्यहाँदेखि चाहिँ गवाही हो। सो यो ग्रहण गर्नु र गवाही हुनुमा के फरक छ, म तपाईँलाई यो कुरा बताउँदै जान्छु। सो जब पनि एउटा मान्छेले प्रभुलाई ग्रहण गर्छ, त्यो चाहिँ मानिसहरूको सामने प्रभुलाई हामीले स्वीकार गर्नु हो। किनभने रोमीको किताब 10 अध्यायलाई तपाईँले पढ्नुभयो भने रोमीको किताब 10 अध्यायको 9 र 10 पद, हुन त त्यो अगाडि 5 देखि नै पढ्नुपर्छ त्यसलाई हामीले, तर पहिला अहिले म 9 र 10 पढ्छु, अहिले भएछ भने म 5 देखि नै आउँछु। 9 र 10 चाहिँ के भन्दैछ भने चाहिँ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकोहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ र उद्धारको निम्ति मुखले स्वीकार गरिन्छ। हेर्नुहोस् है, सो यहाँ दुईवटा कुरा भनेको छ। एउटा चाहिँ भन्दैछ कि धार्मिकताको निम्ति चाहिँ तिमीले हृदयले तिमीले के गर्नुपर्ने हुन्छ, विश्वास गर्नुपर्ने हुन्छ। अनि हामीले उद्धारको निम्ति चाहिँ मुखले ग्रहण गर्नुपर्ने हुन्छ। सो जब पनि हाम्रो मुखले स्वीकार गर्छौँ, मुखले भन्नु, कन्फेस गर्नु, मुखले मानिलिनु, मुखले भन्नु कि प्रभुलाई म विश्वास गर्छु, मान्छेको अगाडि मुख खोलेर एउटा गवाही हो, त्यो चाहिँ तपाईँको गवाही हो। त्यो गवाहीलाई चाहिँ स्वर्गले स्वीकार गर्छ। त्यो गवाहीलाई यस्तो हुन्छ, हेर्नुहोस् है, हाम्रो वरिपरि अदृश्य संसार छ, अदृश्य संसार छ। त्यो अदृश्य संसार एउटा स्पिरिचुअल वर्ल्ड हो। अनि त्यो स्पिरिचुअल वर्ल्डमा चाहिँ अथोरिटी छ। अनि त्यो अथोरिटीमा चाहिँ सबैभन्दा हाइएस्ट अथोरिटी चाहिँ यीशु ख्रीष्टको नाम हो। सुन्नुहोस् है, आत्मिक संसारमा पनि अख्तियारवालाहरू छ। त्यसमा हामीले इफिसीको किताब 6 अध्यायमा हामीले पढ्यो भने शासक भनेको छ है, त्यहाँदेखि अख्तियारवाला भनेको छ, दुष्टाइका आत्मिक संसार भनेको छ, इत्यादि 5वटा कुरा भनेको छ। अनाज्ञाकारिताको सन्तान काम आत्मामा, अनाज्ञाकारिताको सन्तानहरूमा काम गर्ने आत्मा संसारको शासक भनेको छ। तर त्यो सबै नाउँभन्दा माथि चाहिँ यीशु ख्रीष्टको नाम छ, सबै नाउँभन्दा माथि चाहिँ। सो फिलिप्पीको किताब 2 अध्यायको 9-10 पदले के भन्छ, जब यीशु ख्रीष्ट क्रुसको मृत्युसम्म विश्वासयोग्य हुनुभयो, परमेश्वर पिताले उहाँलाई त्यो उच्च नाम प्रदान गर्नुभयो, जुन नाममा चाहिँ स्वर्गमा भएको, पृथ्वीमा भएको, पृथ्वी मुनि भएको हरेक कुराले चाहिँ यीशुलाई प्रभु हो भनिकन स्वीकार गर्नै पर्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ, किनभने प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो अख्तियारलाई, मृत्युको शक्तिलाई मृत्युद्वारा हराउनु भयो। अनि त्यो उच्च उच्च नाम चाहिँ उहाँले अधिकारमा प्राप्त गर्नुभएको हो प्रभु येशू ख्रीष्टले। सो त्यस कारणले गर्दाखेरि जब हामीले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छौँ मान्छेको अगाडि, तपाईँले जुन दिन प्रभु येशू ख्रीष्टलाई यहाँ अब जसरी अहिले हामीले वचनमा पढ्दै थियौँ कि हामीले चाहिँ धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ अनि उद्धारको निम्ति मुखले स्वीकार गरिन्छ। सो जब हामीले मुखले स्वीकार गर्छौँ, मुखले स्वीकार गर्छौँ, मुखले स्वीकार गर्ने बित्तिकै सारा स्पिरिचुअल ऱ्याममा तपाईँको स्वीकृति चाहिँ के हुन्छ, त्यो दिन मोहर लाग्छ। अब फिजिकल वर्ल्डमा त मान्छेले अब तपाईँले प्रभुलाई ग्रहण गरे आज यहाँ सेलभित्र गर्दैछ, सारा संसारले त कहाँ थाहा पाउँछ र पाउँदैन नि। तर नि मानिसहरूको सामु भनेको चाहिँ मतलब आज यो कुरालाई हेर्दै गर्दाखेरि पावलले अर्को ठाउँमा के भनेको छ भने हामी चाहिँ संसारको अगाडि, मानिसहरूको अगाडि र स्वर्गदूतहरूको अगाडि हामी तमासा भएका छौँ भने मतलब हामीलाई हेर्ने थुप्रो थुप्रो ऱ्याम्सहरू छ, थुप्रो संसारहरूले हामीलाई हेरिरहेको छ, थुप्रो संसारले। सो पावलले भनेको छ हामी चाहिँ मानिसको अगाडि, स्वर्गदूतको अगाडि है, अनि अरूहरूको अगाडि हामी एउटा तमासा, एउटा रमिता भएको छौँ भनेर भनेको। त्यो रेफरेन्स मलाई याद आएन, दोस्रो कोरिन्थी सायद 4 अध्यायतिर या 6 अध्याय दुईटामा एउटामा भनेको छ। हामी चाहिँ त्यसरी एउटा तमासा भएको छ, हामी मान्छेले हामीलाई हेरिरहेको छ भनिकन है। सो त्यस्तै प्रकारले यो स्वर्गीय स्थानमा भएको हरेक कुराहरूले पनि त्यो अथोरिटीलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ स्वीकार गर्छ। भेटाउनु भयो कसैले त्यो रेफरेन्स? भेटाउनु भने अहिले मलाई भनिदिनुहोस् ल। सो एनिवेज, सो यहाँ के भन्ने हामीले के गर्दैछौँ, जब हामी प्रभु यीशु ख्रीष्टलाई स्वीकार गर्छौँ त्यो उच्च नाउँको अख्तियार, फिलिपीको किताब 2 अध्यायको 5 पदलाई, त्यो अख्तियारलाई चाहिँ हामीले हाम्रो जीवनमा स्वीकृति दिएका हुन्छौँ। हेर्नुहोस् है, त्यो अख्तियारलाई हामीले स्वीकार गरेका हुन्छौँ अनि त्यो अख्तियारमा प्रभुले हामीलाई स्वीकार गर्नुहुन्छ। सो यहाँ वचनले के भन्दैछ, हामीले चाहिँ मुक्तिको निम्ति मुखले स्वीकार गर्नुपर्छ। यो चाहिँ एउटा धार्मिकता हो, to confess with the mouth, मुखले स्वीकार गर्नु, मुखले मानिलिनु है। हामी यीशु ख्रीष्टलाई म मुक्तिदाता भनिकन विश्वास गर्छु, विश्वास गऱ्यौँ, तर विश्वास गर्नु र तपाईँले मान्छेको अगाडि तपाईँकै मुखले स्वीकार गर्नु हो, आजदेखि चाहिँ म मेरो मुखले यीशु ख्रीष्टलाई मुक्तिदाता अनि प्रभु भनिकन स्वीकार गर्छु। कतिजना मान्छेले चाहिँ त्यहाँ डिले गरिरहेको हुन्छ, त्यो डिले गरिरहेको हुन्छ। अनि जब जब पनि त्यो डिले हुन्छ, मानिलिनुहोस् कुनै दिन उसले यदि त्यसो गर्ने मौका पाएन भने चाहिँ है त्यो अनन्तको सहरमा उसको भागहरू थोरै हुन्छ। किन भन्दाखेरि चाहिँ यहाँ एउटा सिम्पल कुरा प्रभुले हामीलाई माग गर्नुभएको कतिमा रहेछ, पहिलो कोरिन्थी 4:9 मा, पहिलो कोरिन्थी 4:9 पद एकपल्ट हेर्नुहोस्। मैले अघि भनेको रेफरेन्सलाई, thank you भाइलाई, यहाँ यसरी लेखेको छ, म पढिदिनु पर्यो। पहिलो कोरिन्थी 4:9 पदमा पावलले भनेको छ, किनकि म विचार गर्दछु परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युको निम्ति सजाय पाएकाहरू झैँ सबैभन्दा पछि प्रदर्शन गराउनु भएको छ, किनकि हामी संसार, स्वर्गदूत र मानिसहरूका निम्ति तमासा भएका छौँ। त हामी तमासा हुन्छौँ भनेको होइन, तर के केले चाहिँ हामीलाई हेर्छ भनेको नि, कुन कुन कुराले चाहिँ हामीले हेरिरहेको छ। हामीलाई संसारले हेरिरहेको छ, हामीलाई मानिसले हेरिरहेको छ, हामीलाई स्वर्गले हेरिरहेको छ। सो जब पनि हामीले प्रभुलाई ग्रहण गर्छौँ, त्यो तिनटै ऱ्याममा हामी चाहिँ परमेश्वरको सन्तान भनिकन चिनिन्छौँ। हाम्रो एउटा स्वीकृति आउँछ। किन? किनभने हामीले प्रभुलाई आफ्नो मुख खोलिकन स्वीकार गर्यौँ। हामी कोही कोही बेला मुखले कन्फेस गर्नु, स्वीकार गर्नु भन्ने कुरालाई ठुलो सम्झिँदैनौँ। हामी ठुलो सम्झिँदैनौँ, ओ भइहाल्छ, गरिहाल्छु, म प्रभुमा बढिरहेको छु त, म प्रार्थना गरिरहेको छु त, मैले अगाडि के के गरिरहेको छु त, हामी त्यसरी सम्झिन्छौँ र हामी पोस्टपोन गर्छौँ। सुन्नुहोस्, तपाईँले प्रभु येशू ख्रीष्टको कुरालाई बुझिसक्नु भएको छ भने तपाईँले प्रभुलाई स्वीकार गर्न ढिलो नगर्नुहोस्। जब फिलिपले त्यो इथोपियाको कोष अध्यक्षलाई गएर सुसमाचार सुनायो है, त्यो मान्छेले के भन्यो, त्यो युनिकले भन्यो कि मैले सबै कुरा बुझेँ, यहीँ छ पानी, अहिले नै म ब्याप्टिजम लिइहाल्छु। उसलाई मलाई केले रोक्न सक्छ? केही कुराले रोक्न सक्छ? उसले रोकेन केही कुराले। उसले त्यति बेला नै उसले कुरा बुझ्यो, उसले ग्रहण गर्यो अनि ऊ हर्षित भइकन आफ्नो बाटो लाग्यो। हेर्नुहोस्, कतिजना मान्छेले चाहिँ बुझेर पनि तन्काएर राख्छ, बुझेर पनि तन्काएर राख्छ, तर हामीलाई तन्काउनु हुँदैन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने नि, जब पनि एउटा मान्छेले प्रभुलाई ग्रहण गर्छ, कतिपल्ट मान्छेको जीवनमा प्रभुको चङ्गाई छिर्दैन। मैले एउटा अनुभव तपाईँसँग सेयर गर्न चाहन्छु यति बेला। एक दिन एउटा मान्छे ल्यायो, भूत लागेको मान्छे, अनि त्यो भूत लागेको मान्छेलाई उसको चङ्गाईको लागि प्रार्थना गरिदिनु पर्ने थियो। तर चङ्गाईको लागि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो मान्छेलाई उसको जीवनमा त भूत छ, उसले कुन कुन लिगल राइट दिएको छ थाहा छैन हामीलाई है, उसले के लिगल राइट दिएको छ थाहै छैन। सो त्यो मान्छे त चिच्चाइरहेको थियो, भूतले ग्रसित भएर कालिरहेको थियो, सुन्नु सक्ने अवस्थामा पनि थिएन। त कसरी डिल गर्नु त्यो मान्छेलाई? अनि मैले प्रार्थना गर्दै थिएँ त्यति बेला, प्रभु कसरी डिल गर्ने यो मान्छेले, यो मान्छे त सुन्नु पनि सक्दैन, अब यो मान्छे अलरेडी उसले भूतात्मालाई लिगल राइट दिइरहेको छ, कसरी ब्रेक गर्नु? पवित्र आत्माले एउटा कुरा सिकाउनु भयो, पहिला यो चिच्याउने भूतलाई चुप हुनु भन् भन्यो। अनि मैले त्यसै भने, त्यो चुप लाग्दालाई म यीशु ख्रीष्टको नाममा बाइन्ड गर्छु भनेको मात्रै थियो, त्यो चुपचाप भयो। अनि त्यो मान्छे आफ्नो नर्मल स्टेटमा बोलायो, हामीले झकझकायो, भूत लागिरहेको छ तर बिहोस अवस्थादेखि झकझकाएर उठायो, त्यसको साथीहरूलाई भने उठाउ उसलाई, उठाइदियो, सानो गस्पल प्रिच गर्यो पहिला, हेर तिम्रोमा यो भूत लागेको कारण चाहिँ किन हो भन्दाखेरि चाहिँ यस्तो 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 कारणले गर्दाखेरि। अब तिमीले प्रभु यीशु ख्रीष्टलाई तिमीले स्वीकार गर्यो भने चाहिँ तिमी अन्धकारको राज्यदेखि चाहिँ परमेश्वरको राज्यमा सर्छौ र तिमीलाई चाहिँ यो भूतात्माले केही पनि गर्नु सक्दैन। सो यस्तो फास्ट ट्र्याक एकदमै अब छिट्टो छिटो भइरहेको छ कुरा, तर भए तापनि उसलाई सुने अनि सोधे, तिमी चङ्गाइ हुन चाहन्छौ? चाहन्छौ। तिमी यो कुरादेखि छुटकारा पाउन चाहन्छौ? चाहन्छौ। अब मुक्ति काम छैन अरू, स्वर्गमुनि पृथ्वीमा मानिसहरूको बिचमा अरू कुनै नाउँमा उद्धार छैन। प्रेरित 4:12 पदलाई उसलाई बताए। अनि त्यहाँदेखि उसलाई जब ग्रहण गरेर लिड गर्यो, त्यहाँदेखि उसले जब उसले ग्रहण गरिसक्यो, त्यहाँदेखि चाहिँ उसलाई मैले यही सिकाएँ, तिमीले हृदयभित्रबाट प्रभुलाई ग्रहण गर। उसले ग्रहण गर्यो, स्वीकार गर्यो। त्यो स्वीकार गर्ने बित्तिकै त्यहाँदेखि भूतात्मासँग गफ हुन थाल्यो, सुनिस् अहिले भर्खर यो छोराले चाहिँ यीशु ख्रीष्टको नामलाई ग्रहण गरेको छ, अब तेरो लिगल राइट छैन यसमा, छोड निस्की। यति साह्रो चिच्चायो त्यो केटा, त्यो भन्दै गर्दाखेरि मुखा गरेर यति लामो समयसम्म चिच्चायो, त्यहाँदेखि छङ्गै भयो। किन? किनभने गभर्मेन्ट चेन्ज भयो नि त, त्यहाँ सरकार चेन्ज भयो। अघि जुन चाहिँ लिगल राइट शैतानले लिइरहेको थियो, यीशु ख्रीष्टको गभर्मेन्ट आउने बित्तिकै त्यो लिगल राइट त्यो मान्छेको जीवनमा ब्रेक भयो। थुप्रोपल्ट नि स्वीकृति नगरेको कारणले गर्दाखेरि हाम्रो जीवनको त्यो भागहरू रोकिरहेको हुन्छ, त्यो भागहरू रोकिरहेको हुन्छ र त्यो हामीले स्वीकृति गर्नु, हामीले स्वीकार गर्नु आवश्यक छ। जब हामी स्वीकार गर्छौँ तब चाहिँ शैतानको त्यो लिगल राइट हाम्रो जीवनबाट ब्रेक हुन्छ। सुन्नुहोस् है त, नस्वीकार नगरेको कारणले गर्दाखेरि हामी कतिवटा एरियामा सफर गरिरहेको हुन्छ। विश्वास त गर्छौँ तर स्वीकार नगरेको कारणले गर्दाखेरि। सो जब पनि एउटा मान्छेले पृथ्वीमा प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्छ, त्यति बेला उसले ग्रहण गरेको कुरा चाहिँ स्वर्गीय स्पिरिचुअल ऱ्याममा पनि के हुन्छ, त्यो चाहिँ दर्ता हुन्छ, त्यो नाम दर्ता हुन्छ। किन? उसले तिनवटा ऱ्याममा, त्यो मतलब देखिने संसारमा पनि उसले प्रभु यीशु ख्रीष्टलाई मानिसको अगाडि स्वीकार गर्यो, तर त्यो स्वीकृति चाहिँ इभन स्वर्गदूतहरूको अगाडि पनि हो। त्यो स्वीकृति चाहिँ आकाशको शक्तिको मालिक डिमोनिक ऱ्याममा त्यसले जुन काम गरिरहेको छ त्यसको अगाडि पनि स्वीकृति हो। सो त्यो स्वीकृति भएपछि चाहिँ अब परमेश्वरको वचनले भनेको छ नि, परमेश्वरको बालकलाई चाहिँ दुष्टले छुनु पाउँदैन। अब त्यो दिनदेखि उसको जीवनमा कुन कुरा खोलिन्छ भन्दाखेरि चाहिँ दुष्टले परमेश्वरको बालकलाई छुनु पाउँदैन। पहिलो यूहन्ना 5 अध्यायलाई हेर्नुहोस् सबैले। पहिलो यूहन्ना 5 अध्याय, यो वचनलाई पनि हामी हेरौँ। पहिलो यूहन्ना 5 अध्यायको 18 पद हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ, परमेश्वरको बालकले पाप गर्दैन भन्ने हामी जान्दछौँ, तर परमेश्वरको बालकलाई उहाँले बचाइराख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। तपाईँ र मैले प्रभुलाई ग्रहण गर्नु किन जरुरी छ भन्दाखेरि चाहिँ जब हामी प्रभुलाई ग्रहण गर्छौँ, हामी परमेश्वरको सन्तान बनिन्छौँ, बालक बनिन्छौँ। अनि बालक बनिएपछि चाहिँ अब त्यो स्पिरिचुअल ऱ्याममा थाहा पाउँछ कि अब यसलाई चाहिँ छुनु पाउँदैन, यो के भयो? परमेश्वरको बालक भयो। हो, त्यो चाहिँ पब्लिकली मानिसको अगाडि प्रभुलाई स्वीकार गर्नु, मुखले कन्फेस गर्नुको power, that is the power of confession. त्यो चाहिँ स्वीकृतिको शक्ति हो। त्यो स्वीकृतिको शक्तिलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ। सो जब पनि एउटा मान्छेले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्छ, यो कुरा उसको जीवनमा सुरु हुन्छ। कतिले चाहिँ विश्वास मात्रै गरेर बसेको हुन्छ। अब विश्वास मात्रै गरेर बस्नेको विषयमा याकुबको किताब 2 अध्यायको 19 पदले हामीलाई भनेको छ नि त है। त्यो पनि हेर्नुहोस् त तपाईँहरू सबैजनाले, याकुब 2:19 पद हेर्नुहोस्। याकुब 2:19 के भन्दैछ? परमेश्वर एउटै हुनुहुन्छ भन्ने तँलाई विश्वास छ, त्यो बढिया हो। भूतात्मालेहरूले पनि विश्वास गर्दछ र थरथर काम्छ। अब विश्वासकै मात्रै लेभलमा हामी बाँच्छौँ भने चाहिँ याद राख्नुहोस्, विश्वास त भूत आत्माले पनि गर्छ भनेर वचनले भन्दैछ। सो त्यो व्यक्ति भूत आत्मा हो भनेको होइन, तर विश्वासकै मात्रै कुरा गर्छौँ भने चाहिँ विश्वास त भूत आत्माले पनि गर्छ नि त, तर स्वीकार चाहिँ छोराछोरीले मात्रै गर्छ। हेर्नुहोस्, जब अब प्रभुलाई हामीले अब परमेश्वरको वचन यूहन्नाको किताब 1 अध्यायको 12 अनि 13 पद हेर्नुहोस्। यूहन्ना 1 अध्यायको 12 अनि 13 पद। Thank you Lord. यसरी लेखेको छ, हेर्नुहोस्, म पढ्न चाहन्छु। तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने हक दिनुभयो। हेर्नुहोस् त, ग्रहण गर्ने बित्तिकै परमेश्वरले के दिनुहुन्छ? सन्तान हुने हक दिनुहुन्छ। अनि अघि हामीले पहिलो यूहन्ना 5 अध्यायमा के पढ्यौँ? त्यो बालकलाई चाहिँ दुष्टले छुनु छैन, छुनु पाउँदैन। अन्टिल एन्ड अनलेस तपाईँले लिगल राइट दिनुहुन्छ, तपाईँले कानुनी अधिकार दिनुभयो। हो, ग्रहण गरिसकेको मान्छेको जीवनमा पनि थुप्रो डिमोनिक एक्टिभिटिजहरू देख्छौँ हामी कति बेला भन्दाखेरि चाहिँ जब हामी शैतानलाई लिगल राइट दिन्छ, नम्बर 1। नम्बर 2, जब हामीले पश्चाताप गर्दैनौँ, रिपेन्टेन्ट लाइफलाई जिउँदैनौँ। नम्बर 3, हामीले हाम्रो बाटोमा जाँदै नै शैतानले हामीलाई कुन कुरामा दोष लाउन सक्छ त्यो दोषको कुराहरूलाई हामीले सेटल गर्दैनौँ, तबसम्म चाहिँ त्यसले लिगल राइट पाइरहेको हुन्छ। अनि यो कुरालाई चाहिँ अब जब हामीले प्रभुलाई ग्रहण गर्छौँ, प्रभुले आफ्नो छोराछोरीलाई सिकाउनुहुन्छ, प्रभुले हामीलाई सिकाउनुहुन्छ, प्रभुले हामीलाई देखाउनुहुन्छ। अब पवित्र आत्माको कार्य हामीले सधैँ सिकेको छौँ नि, पवित्र आत्माको ministry of the Holy Spirit चाहिँ परमेश्वरको वचन यूहन्नाको 16:8 पद अनुसारले चाहिँ पाप, धार्मिकता र इन्साफको कायलता ल्याउनु हो। पवित्र आत्माको मिनिस्ट्री नै त्यही हो। That is the ministry of the Holy Spirit. पवित्र आत्माले चाहिँ जहिले पनि पाप, धार्मिकता र इन्साफको विषयमा हामीलाई बताइरहनुहुन्छ। तर अब हामी छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ के गर्छौँ, हामी त्यो कुरालाई मान्छौँ नि, मान्छौँ। प्रभुले हामीलाई कन्डेम गर्नुहुन्न, तर हाम्रो जीवनको दोषलाई देखाइदिनुहुन्छ। दोष देखाउनु एउटा कुरा हो, दोष लगाउनु अर्को कुरा हो। शैतानको काम चाहिँ दोष लगाउनु हो। त्यसले चाहिँ कहिले दोष लगाउँछ? अन्तमा गएर। तर पवित्र आत्माले चाहिँ सुरुमै दोष देखाइदिनुहुन्छ। अब दोष देखेपछि चाहिँ के हुन्छ भने, हामी बाइबलमा लेखेको छ नि इफिसीको किताब 5 अध्यायको 13 पदमा, इफिसी 5:13 हेर्नुहोस् के हुन्छ जब हाम्रो जीवनको दोष पवित्र आत्माले देखाइदिनुहुन्छ है। बाइबलमा भनेको छ तिनीहरूको गलत कामहरूसँग तिमीहरू संलग्न नहो, बरुभन्दा तिनीहरूको दोष देखाइदेऊ भनेको छ। हामीलाई नि गलत कामसँग नजोडिनु भनेको छ, तर दोष देखाउनु भनेर भनेको छ है। अनि इफिसीको किताब 5 अध्यायको 10 देखि पढ्यो भने त्यहाँ यसो भनेर लेखेको छ, कि प्रभुलाई मनपर्ने के हो सो जाँचेर अन्धकारको निष्फल कार्यहरूसँग सङ्गत नगर, तर बरु तिनीहरूको दोष देखाइदेऊ है। त्यहाँ के भन्दैछ? बरु तिनीहरूको दोष देखाइदेऊ, किनभने तिनीहरूले गुप्तमा गरेका कामहरू बोल्नु पनि शर्मको कुरा छ।
तर तिनीहरूका दोष देखाइदिँदा ती सबै कुराहरू ज्योतिमा प्रकट हुन्छ, किनभने प्रकट भएका हरेक कुरा ज्योति हुन्छ। सो जब हामी कसैको दोष देखाइदिन्छौँ विथ लभ, प्रेमको साथमा, वचनले दोष देखाउँदा कतिजना मान्छे रिसाउँछ पनि फेरि है, पक्का पनि यसलाई यसले भन्यो होला, त्यसले त्यसलाई भन्यो होला, शैतानले पुरा स्पेकुलेसन अन्दाज काट्नु लगाइहाल्छ। अनि त्यो अन्दाज काट्नु थालेपछि अब हामी के के अन्दाज कहाँ कहाँसम्म पुग्छ पुग्छ, हाम्रो त्यो शङ्काको धागोहरू कहाँ कहाँसम्म पुग्छ पुग्छ। तर परमेश्वरले चाहिँ जहिले पनि परमेश्वरको ज्योतिले चाहिँ अँध्यारोको कुरालाई जहिले पनि उज्यालोमा ल्याउँछ। त पवित्र आत्माले पनि के गर्नुहुन्छ, अब हाम्रो त्यो मान्छेको जीवनमा अघि चाहिँ विश्वास गर्ने छाप मात्रै लागेको थियो, अब त्यो छाप चाहिँ ज्योतिमा परिणत भएर हाम्रो जीवनको देखाइरहन्छ। हरेकपल्ट परमेश्वरको वचन पढ्दै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा कायलता आउन थाल्छ। हेर्नुहोस् है, कन्भिक्सन आउन थाल्छ, कन्डेमिनेसन होइन, कन्भिक्सन। दुईवटा शब्द छ है। कन्डेमिनेसन भनेको चाहिँ त्यो मान्छे रिजेक्सनमा जान्छ, रिजेक्टेड फिल गर्छ आफैलाई। तर कन्भिक्सन भनेको चाहिँ ए यो त मैले पनि गरेको, यो त मैले पनि चोरेको, अर्काको फुल त मैले गमला त मैले पनि उठाएको है, सुन्दै गयो नि वचन है, त्यो उसको बाँकी मैले पनि नतिरेको, हामीलाई कन्भिक्सन हुन्छ। अनि त्यो कन्भिक्सन भएपछि हामी के गर्छौँ गएर, है मैले सरी ल, मैले तपाईँको यसो गरेँ है, हामीलाई के भयो, ज्योतिमा आयो नि त। अनि त्यो हुने बित्तिकै अर्कोले भन्नुभन्दा पहिला तपाईँले के गर्नुभयो, सेटल गर्नुभयो, तपाईँ स्वतन्त्र हुनुभयो। त्यो ठाउँमा शैतानको लिगल राइट ब्रेक हुन्छ। हेर्नुहोस् है, त्यसरी नै परमेश्वरको ज्योतिले काम गर्छ। होइन भने चाहिँ हामी विश्वास गर्छु म भनिकन बसिरहेका हुन्छौँ, तर हाम्रो विश्वास चाहिँ शैतानको लेभलमा मात्रै हुन्छ। शैतानले चाहिँ कहिले पनि प्रभुलाई ग्रहण गर्नु सक्दैन, कहिले पनि ग्रहण गर्नु सक्दैन, तर त्यसले जहिले पनि परमेश्वरलाई विरोध गर्छ। त्यसको कोसिस नै त्यही हो कि मानिस जातिले पनि परमेश्वरको विरोध गरोस्। खासमा शैतान भनेको नै विरोधी भनेको हो। सो मान्छेले आज परमेश्वरलाई विरोध जब गरिरहेको हुन्छ, शैतान खुसी हुन्छ, मेरो दलमा मान्छे आयो भनिकन। त हामीले मुख खोलेर त गर्दैनौँ होला, तर हाम्रो कामले हामी प्रभुलाई विरोध नै गरिरहेको हुन्छ। हाम्रो असन्तुष्टताले, हाम्रो गनगनले, हामीले अर्कालाई दोष लाउँदै गर्दाखेरि, दोष लगाउनु एउटा कुरा हो, दोष देखाउनु चाहिँ अर्को कुरा हो। सो एनिवेज, अब म यो कुरालाई अगाडि बढाएर लान चाहन्छु। सो जब एउटा व्यक्तिले प्रभुलाई ग्रहण गर्छ, त्यो व्यक्तिले चाहिँ यूहन्नाको किताब 1 अध्यायको 12 पदमा हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ, जतिले उहाँलाई ग्रहण गरे अनि उहाँको नाउँलाई विश्वास गरे तिनीहरूलाई चाहिँ प्रभुले आफ्नो सन्तान हुने हक दिनुभयो। हेर्नुहोस् है, यहाँ नि विश्वास गरे मात्रै भनेको छैन, इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, but all who did receive him. नेपालीलाई पनि पढ्नु पर्यो। यहाँ शब्दको अलिकति अर्डर अफ the words, शब्द कसरी राखेको छ, कुन चाहिँ शब्द पहिला आएको छ त्यसलाई यहाँ हेर्नुहोस्, यसरी लेखेको छ नेपालीमा चाहिँ, तर जतिजनाले उहाँलाई ग्रहण गरे मात्रै लेखेको रहेछ। इङ्ग्लिसमा चाहिँ अझ ब्युटिफुल्ली लेखेको रहेछ, तर जतिजनाले उहाँलाई ग्रहण गरे र परमेश्वरको नाउँलाई विश्वास गरे भनेको रहेछ। सो एउटा चाहिँ ग्रहण मात्रै गर्नु एउटा कुरा छ, तर ग्रहण गरेर विश्वास गर्नु, कतिले चाहिँ विश्वास मात्रै गरेको छ तर ग्रहण नै गरेको छैन। सो बाइबलले भन्दैछ जतिजनाले उहाँलाई ग्रहण गरे अनि उहाँको नाउँलाई विश्वास गरे तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने हक दिनुभयो। हेर्नुहोस् है, प्रभुलाई विश्वास गर्नेहरूलाई सन्तान हुने हक दिनुभयो भनेर भनेको छैन, ग्रहण गर्नेहरूलाई चाहिँ सन्तान हुने हक दिनुभयो। जुन दिन तपाईँ र मैले नि प्रभुलाई ग्रहण गर्छौँ नि, त्यो दिनदेखि चाहिँ स्वर्गले भन्छ। अब मान्छेले चाहिँ हामी कसैले प्रभुलाई विश्वास गर्न थाल्ने बित्तिकै प्रभुको छोरा छोरी हो भने हामी लेबल गरिदिइहाल्छौँ, तर स्वर्गको स्ट्यान्डर्ड एकदम पर्फेक्ट छ, पर्फेक्ट स्ट्यान्डर्ड हो। सो अब हामीले तिमी त प्रभुको छोरा भएको छैन भाइ भनेर भन्यो भने मान्छेले रिसाउँछ नि है। हामीले भन्नु पनि हुँदैन, त्यस्तो भन्नु पनि हुँदैन, मिल्दैन है, समय अगाडि हामी न्याय गर्नु मिल्दैन। तर स्वर्गले चाहिँ भनेको छ सन्तान हुने हक चाहिँ प्रभुले कसलाई दिनुहुन्छ हुँदो रहेछ भन्दाखेरि चाहिँ जतिले उहाँलाई ग्रहण गर्यो र विश्वास गर्यो तिनीहरूले चाहिँ सन्तान हुने हक पायो। सो त्यो मान्छे परमेश्वरको सन्तान भएपछि चाहिँ दुष्टले उसलाई छुनु पाउँदैन। मैले भनेको बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? किरण भाइले बुझ्दै हुनुहुन्छ होला है। ओके, म देख्दैछु तपाईँको हातलाई, प्रभुले आशिष गरून्। यो बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ। यो कतिजनाले सायद तपाईँले प्रभुलाई त्यतिकै विश्वास गरेर विश्वासी भनेर सम्झिराख्नु भएको छ होला। तपाईँले पनि आज यो कुरालाई ध्यान दिएर सुन्नुहोस्। के हो, तपाईँको विश्वासको फाउन्डेसनलाई तपाईँले सही प्रकारले राख्नु भएको छ कि छैन? किनभने जग राम्रोसँगले बसालेको छैन भने चाहिँ घर कहिले पनि राम्रो निर्माण हुँदैन। अनि बाइबलले भन्छ हामी परमेश्वरको घरहरू हौँ। यदि हामी परमेश्वरको घर भवन हो भने चाहिँ हाम्रो भवनको जगहरू राम्रोसँगले बसालिएको हुन जरुरी छ। सो वचनले भन्दैछ जतिले उहाँलाई ग्रहण गरे अनि जतिजनाले उहाँको नाउँलाई विश्वास गरे तिनीहरूलाई चाहिँ परमेश्वरले परमेश्वरको छोराछोरी हुने हक दिनुभयो, हक दिनुभयो। अनि त्यसको बादमा नेक्स्ट लेभलमा के हुन्छ त? अब त्यो त्यतिमै सकेको छैन त्यो मेसेज। हेर्नुहोस् है, पहिलो यो यूहन्नाको किताब 1 अध्यायको मैले 12 पदलाई पढेको, 13 पदले के भन्दैछ? 13 पदमा यसरी भन्दैछ, त्यसलाई म नेपालीमा पढ्नु पर्यो। जो न त रगतबाट, न शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेको हुन्छ। अब यो ग्रहण गराइले चाहिँ उसको जीवनमा नयाँ जन्म सुरु हुन्छ। यो कुरालाई निकोदमसले बुझेकै थिएन। निकोदमसले चाहिँ के भन्यो? प्रभुले भन्नुभयो तिमीले नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्दै देख्दैनौ भन्यो। सो नयाँ गरी नजन्मिन्जेलसम्म त अब यूहन्नाको किताब 3 अध्याय एकैछिन खोल्नु लाउनु पऱ्यो तपाईँले खोल्नुहोस् मसँग। यीशु ख्रीष्ट र निकोदमसको गफलाई सुन्नुहोस्, तपाईँले बातचितलाई सुन्नुहोस्। निकोदमस एउटा शास्त्री थियो, ऊ भयङ्कर एउटा शास्त्री थियो। अब मतलब त्यति बेलाको नाम चलेको शास्त्री थियो। यदि त्यसो नहो भने उसको नाम नै यहाँ हुने थिएन है। सो एउटा शास्त्री थियो। उसले प्रभुलाई के भन्दैछ हेर्नुहोस्, 1 देखि पढ्छु, 1 देखि 3 को 1 देखि हेर्नुहोस्। फरिसीहरूमा निकोदमस नाम भएको एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए। सो शासक भनेको चाहिँ उनीहरूको एउटा महासभा थियो, महासभा भन्थ्यो। महासभामा चाहिँ 70जना शास्त्रीहरू, फरिसी शास्त्री, सदुकी, हेरोदीहरू बस्नु पाउँथ्यो। सो त्यो हुने त भयङ्कर लर्नेड पनि हुनुपर्थ्यो, ललाई जान्ने व्यक्ति नै हुनुपर्थ्यो। मतलब even by the standard of the world है, उनीहरू एकदमै लर्नेड व्यक्ति हुनुपर्थ्यो। सो निकोदमस चाहिँ शासकहरूमध्ये एकजना भनेपछि चाहिँ भयङ्कर मान्छे थियो, भयङ्कर लको पण्डित थियो। तर त्यो मान्छेले प्रभुलाई भन्दैछ, उनी राति यीशु कहाँ आएर उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरबाट आउनु भएको गुरु हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले यी चिन्हहरू गर्न सक्दैन जो तपाईँ गर्नुहुन्छ। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। हेर्नुहोस् है, नयाँ गरी जन्मेन भने चाहिँ उसले परमेश्वरको राज्यलाई देख्नै सक्दैन, देख्नै सक्दैन। तर नयाँ जन्मको प्रक्रिया चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ? ग्रहण गर्नु र विश्वास गर्नु। विश्वास गर्नुदेखि मात्रै होइन, ग्रहण गर्नु। तपाईँले विश्वास त पहिला गर्नुभयो, विश्वास सुनाइबाट आयो, तर त्यहाँदेखि फेरि के त्यसको अर्डर के भयो? त्यसको अर्डर परमेश्वरले सही बनाउनुहुन्छ। अब ग्रहण गर र अब विश्वास गर। अघि चाहिँ ग्रहण नगरी पनि संसारले विश्वास गरि नै रहेको छ नि प्रभुलाई। प्रभु राम्रो मान्छे थियो भन्छ मान्छेले सबैले, he was a good man. एउटा गालामा हेर्कायो भने अर्को गाला थाप्नु भनेर सिकायो। संसारलाई पनि थाहा छ त्यो कुरा है। पोलिटिकल लिडर्सहरू गान्धीजीदेखि लिएर सबै पोलिटिकल लिडर्सहरूले यीशु ख्रीष्टको आइडियोलोजिसलाई चलाउँछ, ठुल्ठुलो बिजनेसेसहरूले चलाउँछ, तर उनीहरूको त्यो विश्वास चाहिँ अर्कै लेभलको हो। तर तपाईँ र मैले विश्वास गर्नु, ग्रहण गरेर विश्वास गर्नु थाल्दाखेरि चाहिँ के हुन्छ भने त्यो मान्छे परमेश्वरको राज्यलाई उसले देख्न पाउँछ। फर्स्ट थिङ, पहिलो ग्यारेन्टी उसको जीवनमा चाहिँ त्यो सुरु हुन्छ। र त्यो कुरालाई अहिले भाइलाई सर्टिफिकेट दिनेवाला छैन कसैले। कसैले कतिजनाले चाहिँ तिम्रो ग्रहण गरेको सर्टिफिकेट लिएर आऊ भन्छ है। त्यो मान्छेले दिएको त एउटा कागज मात्रै हो, त्यो एउटा टुक्रा मात्रै हो। सो मान्छेको हिसाबले मैले यति तारिक कसैले ग्रान्ड बनाउँछ यो सेरेमोनीलाई, भयङ्कर डरलाग्दो बनाउँछ, तर त्यो ग्रहण गर्नेले चाहिँ उसले हृदयभित्रबाट ग्रहण नै गरेको हुँदैन। सो उसको लागि केही न केही हुन्छ, सेरेमोनी मात्रै ग्रान्ड भयो। सो कतिजना चाहिँ बेसी फोकस सेरेमोनीमा हुन्छ। तर आज नि भाइ किरणले प्रभुलाई ग्रहण गर्दै गर्नु हुँदाखेरि चाहिँ सारा स्वर्ग नै यो इभेन्टलाई पर्खेको छ, पर्खेको छ। हामी पनि पर्ख्यौँ, हामी पनि तयारी भयौँ, आज यो वचन यसरी सिक्ने भनिकन तयारी भयौँ। तर स्वर्ग तपाईँको लागि गम्भीर छ। आज स्वर्ग गम्भीर छ किन? किनभने एउटा व्यक्ति चाहिँ परमेश्वरको सन्तान हुने हक पाएको छ अनि उसले परमेश्वरको राज्यलाई देख्ने अधिकार पाएको छ। है, त्यो राज्य जुन चाहिँ राज्यमा चाहिँ पिताको दाहिने हातसम्म पुग्ने अधिकार पनि भाइको लागि खोलिएको छ। एभ्रिथिङ सबै खोलिएको छ। तर त्यसमा ग्रो हुन्छौँ हामी थ्रु the word, परमेश्वरको वचनबाट हामी बढ्छौँ। अन्त त यहाँ वचनले चाहिँ के भन्दैछ, निकोदमसलाई भने कि यदि कोही नयाँ गरी जन्मेन भने चाहिँ उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। त नयाँ गरी जन्मिने चाहिँ कसरी रहेछ? जसले प्रभुलाई ग्रहण गर्दो रहेछ अनि विश्वास गर्दो रहेछ, तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने हक दिनुहुन्छ। अब त्यो सन्तान चाहिँ नयाँ जन्म हो। त्यहाँदेखि 1 अध्यायको 13 पदले के भन्दैछ? एक अध्यायको 13 पदले भन्छ, अब आजदेखि भाइको जुन जन्म भएको छ यो जन्म चाहिँ रगतबाट होइन, है, रगतबाट, ब्लड लाइनबाट होइन, अनि मान्छेको इच्छाद्वारा पनि होइन, फ्लेसको इच्छाबाट पनि होइन, अनि तर केसबाट रहेछ भन्दाखेरि चाहिँ through the will of God, परमेश्वरको इच्छाद्वारा जन्मिन्छ। अब यहाँदेखि चाहिँ के सुरु हुन्छ भाइको जीवनमा, भाइ किरणको जीवनमा, या कुनै पनि व्यक्ति जसले प्रभुलाई ग्रहण गर्छ, त्यो दिनदेखि चाहिँ स्वर्गमा भएको इच्छा त्यो मान्छेको जीवनमा स्वर्गले आजको तारिक यति यति यति, अब हाम्रो यो ग्रिगोरियन क्यालेन्डर त चल्दैन त्यहाँ, तर स्वर्गको क्यालेन्डर छ। स्वर्गको क्यालेन्डरमा, अब स्वर्गको क्यालेन्डरमा चाहिँ यो फलानु दिनदेखि, जसरी दानियललाई भन्यो नि, दानियलको किताब 10 अध्यायको 12 पदमा, तिमीले आफैलाई नम्र बनाएको पहिलो दिनदेखि, सो त्यसरी नै एउटा डे मार्क हुन्छ। अब भाइले आफैलाई नम्र बनाएको पहिलो दिन आज सुरु हुँदैछ। त्यो दिनमा चाहिँ के खोलिँदो रहेछ? Will of the father, पिताको इच्छा खोलिन्छ, पिताको इच्छा। अब त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो इच्छामा जिउँदै थियौँ, त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो विचारमा बाँचिरहेको थियौँ। तर अब यो पोइन्टदेखि उता चाहिँ तपाईँको जीवनमा परमेश्वर पिताको इच्छा सुरु हुन्छ। That is the great difference. त्यो ठुलो भिन्नता यो हो। सुन्नुहोस् है, तपाईँको जीवनमा नि परमेश्वर पिताको इच्छा सुरु हुन्छ। किन? किनभने तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, सन्तान हुने हक पाउनुभयो। अब त्यो सन्तान हुने हकमा चाहिँ त्यो चाहिँ परमेश्वरको इच्छा तपाईँको जीवनमा सुरु हुन थाल्छ। आज किन मानिसहरू परमेश्वरको इच्छालाई बुझ्दैन? किन मान्छेहरूको जीवनमा परमेश्वरको विल खोलिएको हुँदैन? किनभने उनीहरू सही प्रकारले प्रभुलाई ग्रहण नै गरेको हुँदैन, ग्रहण नै गरेको हुँदैन। गर्छ ग्रहण एउटा सेरेमोनियल हिसाबले। मान्छेले चाहिँ जे पनि बनाउँछ त्यसलाई अलिकति सेरेमोनियल बनाइहाल्नु पर्ने हुन्छ, अलिकति रङ्गिन बनाइहाल्नु पर्ने हुन्छ। अनि त्यो बेसी रङ्गिन, प्रभुले भन्नुभएको छ, नुन चाहिँ अलिनो भयो भने चाहिँ त्यसलाई केसले नुनिलो बनाउने भनेको छ। पहिलाको समयमा नि यीशु ख्रीष्टको दिनमा नुन एकदम प्रेसियस कमोडिटी थियो र नुनलाई बेच्नुको लागि चाहिँ मान्छेले अलिअलि के के कुराहरू मिसाउँथ्यो, तर बेसी मिसाइ पठाउँथ्यो कोही कोही बेला चाहिँ। अनि बेसी मिसाएपछि चाहिँ त्यो नुनको नुनिलोपना हराउँथ्यो। अनि न त त्यसलाई रोप्नु, न त त्यसलाई छर्नु, न त त्यसलाई मल हुन्छ, केही पनि काम आउँदैन। सो त्यो फ्याँकिन्छ मात्रै। हामीले पनि परमेश्वरको कुराहरूलाई त्यसरी हल्का फुल्का बनाइदिन्छौँ। त रियल कुरालाई समात्नु जरुरी छ, वास्तविक कुरालाई बुझ्न जरुरी छ। सो आजदेखि, तबदेखि जब एउटा व्यक्तिले यीशु ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता अनि प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्छ, त्यो मान्छेको जीवनमा चाहिँ परमेश्वरको इच्छा अब सुरु हुन थाल्छ। परमेश्वरको विल चाहिँ त्यो मान्छेको जीवनमा सुरु हुन्छ। अब त्यहाँदेखि चाहिँ के भयो, अब तपाईँको जीवनमा स्वर्गले के इच्छा राखेको छ त्यो चाहिँ परमेश्वर पिताले तपाईँलाई रिभिल गर्न थाल्नुहुन्छ, प्रकट गर्न थाल्नुहुन्छ। किन मान्छेको जीवनमा त्यो प्रकटीकरण छैन भन्दाखेरि किनभने उनीहरूले सही अर्डरलाई विश्वास नै गरेको छैन। त्यसले गर्दा सही अर्डरलाई विश्वास गर्न जरुरी छ। त्यहाँदेखि चाहिँ नि ऊ अलाइनमेन्टमा आउँछ।
अलाइनमेन्टमा आउँछ। आज कति धेरै है संसारको एक तिहाई, 1/3 population of the world है, 7 बिलियन, 7,000 करोड मानिसहरू छ संसारमा। त्यत्रो मानिसमा एक तिहाई इसाईहरू छ। एक मतलब मोर देन 2000, 2000 भन्दा बढी मानिसहरू चाहिँ इसाईहरू छ संसारमा, 2000 करोडभन्दा बेसी मानिसहरू। तर त्यति मान्छे प्रभुमा आएपछि त सारा संसार त 2 दिनमा जित्नुपर्ने हो नि। तर किन चाहिँ जितेको छैन भन्दाखेरि, किनभने प्रभुलाई स्वीकार गर्ने तरिकाहरूमा नै गलत भइरहेको छ। मतलब मैले सही भन्दैछु तपाईँलाई भनेको सही त परमेश्वरको वचनले भन्छ, पर्फेक्ट त परमेश्वर मात्रै हो। सो परमेश्वरको वचनले सही भन्दैछ। सो अर्डरलाई तपाईँले आज लिनु हुँदाखेरि नि, यो ग्रहणलाई त तपाईँले किन साँच्चै नै बुझेर गर्नु जरुरी छ भन्दाखेरि चाहिँ, अब यो बुझेर ग्रहण गर्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँको जीवनको शैली सही बनिन्छ। तपाईँको जीवनमा नि आज एउटा सबैभन्दा पहिलो कुरा के सुरु हुन्छ भन्दाखेरि will of the father, पिताको इच्छा पुरा हुन थाल्छ। जुन चाहिँ इच्छा चाहिँ परमेश्वरले तपाईँ बनिनुभन्दा अगाडिदेखि नै परमेश्वरले नियुक्त गर्नुभएको छ। रोमीको किताब 8 अध्यायको 29 अनि 30 पदले के भन्दो रहेछ हेर्नुहोस्। रोमी 8 को 29 र 30 पदलाई म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, किनभने जस जसलाई उहाँले अघिबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई पनि र धेरै भाइहरूभन्दा उहाँ जेठा हुन् भनेर पनि अघिबाटै नियुक्त गर्नुभयो। तर जस जसलाई उहाँले अघिबाट नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जस जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि तुल्याउनु भयो। अब पिताको इच्छाभित्र यो चारवटा कुरा हुन्छ। This four things, चारवटा कुरा छ। हेर्नुहोस् के हो पिताको इच्छा होला, मलाई त थाहै छैन भन्नु पर्दैन, लेखेको छ वचनमा, सबै लेखेको छ। किनभने विल भनेको नै लेखेको हुन्छ जहिले पनि। हेर्नुहोस्, विल भन्छ नि, विल भन्ने चाहिँ अब यो विल इच्छा भन्ने इच्छा चाहिँ मर्ने बेलामा मान्छेले दिन्छ नि, इच्छा पत्र भन्छ। सो मर्ने मान्छेले मलाई यसो भनेको थियो, उसको जग्गा जमिन सबै मेरो नाममा गरिदिनु अरे भनेर भन्यो भने पत्याउँछ मान्छेले? पत्याउँदैन नि। के भन्छ? लेखेको कागज कहाँ छ भन्छ नि त। सो परमेश्वरको विल चाहिँ सबै वर्डमा लेखेको छ, लेखेको छ। सो प्रभुको इच्छा चाहिँ भेग होइन, काल्पनिक कुरा होइन, हरे होला मलाई भनेको थियो होइन, होइन, त्यो कन्भेन्सन्सहरू होइन। त्यो चाहिँ के हो, लेखेको छ। यहाँ लेखेकोले चाहिँ के भन्दैछ, चारवटा कुरा हुँदो रहेछ। आजदेखि एउटा मान्छेले प्रभुलाई ग्रहण गर्ने बित्तिकै उसको जीवनको नियुक्ति सुरु हुन्छ। तपाईँ अर्डेन हुनुहुन्छ, तपाईँ नियुक्त भएको हुनुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईँको जीवनको बुलावट सुरु हुन्छ। ग्रहण गर्नु भन्ने कुरा त कस्तो ठुलो कुरा हो, किनभने नि त्यहाँ आएर बोटल नेक भएर कतिवटा कुरा अड्किरहेको हुन्छ। एउटा ग्रहणले गर्दाखेरि, एउटा कुराले गर्दाखेरि कतिवटा कुरा अड्केको हुन्छ हाम्रो जीवनमा। सो प्रभुलाई ग्रहण गर्ने बित्तिकै त्यो मान्छेको जीवनको नियुक्ति सुरु हुन्छ, त्यो मान्छेको जीवनको बुलावट सुरु हुन्छ, त्यो मान्छेको जीवनको धार्मिकता सुरु हुन्छ। सेल्फ राइचियसनेस होइन, तर स्वर्गमा तपाईँ चिनिन्छ एउटा यीशु ख्रीष्टको रगतले किनिएको एउटा धर्मी जन यो हो भनिकन त्यो नाउँ तपाईँले पाउन थाल्नुहुन्छ। अनि त्यो नाउँलाई चाहिँ स्वर्गले साह्रै ठुलो इज्जत गर्छ, साह्रै ठुलो सम्मान छ त्यो नामको चाहिँ, संसारले दिएको नामहरूको छैन। तर यीशु ख्रीष्टको धार्मिकताबाट आएको नाउँ जो छ त्यो चाहिँ हाम्रो लागि साह्रै स्वीकार्य छ। नम्बर 3, तपाईँ धर्मी बनिनुहुन्छ र महिमा तपाईँको भाग हुन्छ। हो, त्यो महिमाको हामी दाम तिर्छौँ, हामी यीशु ख्रीष्टसँग कष्ट भोग्छौँ, त्यो धार्मिकतालाई हामी अझै खोज्दै जान्छौँ, परमेश्वरको राज्य र धार्मिकतालाई हामी खोज्दै जान्छौँ है। हाम्रो बुलावटलाई हामी पक्का गर्न थाल्छौँ। दोस्रो पत्रुस 1:10 पदले भनेको छ, तिम्रो बुलावट र चुनावलाई पक्का गर। सो के भयो, यो कसरी हुन्छ? सबै डकुमेन्ट छ आज हाम्रोमा। सो बाइबल चाहिँ नि एउटा फुल फ्लेजेड डकुमेन्ट हो।
यो यहाँ लेखेको छ भने चाहिँ दोस्रो कोरिन्थी 1:20 पदले के भनेको छ, सबै कुरा चाहिँ के हो? हो अनि आमेन हो। किन लेखेको छ नि त, यो लेखेको छ, यसमा छाप कसले लाउनु भएको हो? परमेश्वर पिताले लाउनु भएको हो, सिल लगाउनु भएको हो। परमेश्वरले सिल गर्नुभएको छ यो वचनलाई, पवित्र आत्माद्वारा सिल गर्नुभएको छ। सो अब त्यो व्यक्तिको जीवनमा उसको जीवनको यो चारवटा कुरा सुरु हुन्छ। त्यो मान्छेको नियुक्ति, बुलावट है, धार्मिकता र महिमा, चारवटा कुरा तपाईँको जीवनमा आजदेखि खोलिन्छ हो। हामी त्यो कुरामा अब बढ्नु थाल्नुपर्छ। अब के भयो, तपाईँको जीवनको एउटा डेफिनेट पर्पसलाई तपाईँले थाहा पाउनुभयो। ग्रहण गरिसकेपछि चाहिँ ओके म क्रिस्चियन धर्ममा पसेँ होइन, तर तपाईँको लाइफको के भयो, एउटा डेफिनेट पर्पसलाई तपाईँले थाहा पाउन थाल्नुभयो। तपाईँले थाहा पाउनुभयो कि ओके म त नियुक्त भएको मान्छे पो त, नियुक्त भएको मान्छे हो, त्यसले गर्दाखेरि म मेरो समय अर्डिनेरी कुराहरूमा बिताउँदिनँ। समयको रिसोर्स यति साह्रो महँगो छ, त्यसलाई म सही प्रकारले मात्रै युज गर्छु। किन? तपाईँ नियुक्त भएको मान्छे हो नि त। तपाईँ नियुक्त भएको मान्छे, तपाईँले के बोल्नुहुन्छ त्यो फरक पर्छ है। संसारलाई फरक नपर्ला, तर स्वर्गमा ठुलो फरक हुन्छ। जीवनको शक्ति तपाईँले बोल्दै गर्नुभएको हुन्छ, या त दुरुपयोग भने मृत्युको शक्ति बोल्दै गरेको हुन्छ, या त सही प्रकारले प्रयोग गर्यो भने दुष्टमाथि हामी मृत्युको शक्ति बोल्न थाल्ने हाम्रोमा अधिकार आउँछ। सो के भयो, त्यो मान्छेको नियुक्ति यति साह्रो पर्पसफुल हुन्छ। हामीलाई नि यो कुरा थाहा भएपछि निन्दा गर्नु मन पर्दैन, रिसाउनु मन पर्दैन, झगडा पर्नु मन पर्दैन, लोभी हुनु मन पर्दैन। हामीले ए, यो त केही पनि होइन भनेर बुझ्नु थालिहाल्छौँ, कुरा बुझ्नु थालिहाल्यो। किन? किनभने स्वर्गले भन्नु थाल्यो नि त त्यो मान्छेलाई। बुझ्छ, हामीलाई लोभ लाग्दैन, रिस उठ्दैन, झोक चल्दैन होइन, झोक त चल्छ, तर हामी रिसाइरहँदैनौँ। हेर्नुहोस् है, रिस उठाउँदा मान्छेले रिस उठाउँदाखेरि प्रोभोक हुँदैन होइन, उठ्छ नि हुन्छ, तर हामी कम्पेयर गर्छ, ए यो योग्यकै छैन, मेरो टाइम रिसाउनुको लागि तपाईँले पुरा टाइम दिनुपर्छ नि त, पिन्चे हुनुलाई टाइम दिनु पर्यो, झगडा पर्नुलाई म त्यसलाई यस्तो जवाब दिन्छु भनेर न्यु खोज्ने कारणहरू बनाइरहनु पर्यो। त्यो सबै कुराहरू भेग भएर जान्छ तपाईँको लाइफमा। किन? तपाईँ नियुक्त भएको मान्छे हो, नियुक्त भएको मान्छे। सो के भयो, सही प्रकारले जब हामी प्रभुलाई ग्रहण गर्छौँ नि, त्यो कुराहरू त्यो मान्छेको जीवनमा खोलिन्छ। अन्त त शैतानले चाहिँ हामीलाई कहिले पनि प्रभुलाई ग्रहण गरोस् भनेर चाहँदैन। सो के भन्छ, पोस्टपोन गर, ए पोस्टपोन गर, पोस्टपोन गरेको गरेको गर्छ। मान्छेले के भन्छ, अर्को साल, अर्को साल, कुनै कहिले, है बाजे मरेपछि, है बाउको लास गाडिसकेपछि के के भन्छ भन्छ मान्छेले। त्यसरी भनेको छ नि त प्रभु येशू ख्रीष्टलाई पनि, है म लास गाडेर आउँछु ल भन्दा प्रभुले के भन्नुभयो, मुर्दालाई मुर्दाले गाडोस् भन्नुभयो नि। त्यसको मतलब लास गाड्नु नजान्नु भन्नुभएको होइन नि, तर बहाना नबनाऊ भन्नुभएको नि। तिमीले गरिहाल, तिमीले कुरा गरिहाल, तिमीले कुरा बुझ्यौ है, अब कुराको निष्कर्ष यो हो, तिमीले कुरा बुझ्यौ, अब जे सही छ त्यही गर। मिकाको किताब 6 अध्यायको 8 पदमा भनेको छ, तिमीले जे कुरा बुझ्छौ सही छ गर। सो आज त्यो कुरा गर्नलाई भाइ यहाँ आउनु भएको छ। सो यो ग्रहण भन्ने कुरा चाहिँ जस्ट एउटा चर्चको एउटा जस्ट एउटा प्रेयर या कुनै किसिमको एउटा बर्थडेमा मिठाई बाँडेको जस्तो कुराहरू होइन, त्यस्ता कुराहरू होइन। तर जब हामी प्रभुलाई ग्रहण गर्छौँ, ग्रहण गर्दै गर्दाखेरि यो चारवटा कुरा त्यो मान्छेको जीवनमा सुरु हुन्छ। अनि जब पनि यो चारवटा नियुक्ति हाम्रो जीवनमा आउँछ, त्यहाँदेखि चाहिँ हाम्रो लाइफ यति साह्रो पर्पसफुल हुन्छ। हाम्रो जीवनको समयहरू कहिले पनि हामी गलत प्रकारले बिताउँदैनौँ। त्यहाँ त्यो कुरालाई नि याकुबको किताब 1 अध्यायको, याकुब खोल्नुहोस् एकैछिन सबैजनाले, याकुबको किताब 1 अध्यायको 18 पदमा उसले अझै त्यो कुरालाई स्ट्रेन्थ दिएर भनेको छ। सो कतिपल्ट हामीलाई परमेश्वरको कुरा मान्नु, परमेश्वरको शिक्षालाई ग्रहण गर्नु हामीलाई मन पर्दैन, हामीलाई झ्याउ लाग्छ, हामीलाई यो त के हो, के साह्रो माग गरेको जस्तो, टु डिमान्डिङ जस्तो लाग्छ। तर नि के हुन्छ त, त्यो मान्छेको जीवनमा नि के परिवर्तन आउँदो रहेछ यसो भनेर लेखेको छ। हेर्नुहोस्, उहाँको सृष्टि मध्येमा अगौटे फलको किसिम हामी हौँ भनेर सत्य वचनद्वारा उहाँको इच्छाबाट उहाँले हामीलाई सृष्टि गर्नुभयो। अब नयाँ सृष्टि हुन्छ भनेको छ नि दोस्रो कोरिन्थी 5:17 पदमा, त्यो नयाँ सृष्टिको डेफिनेसन चाहिँ यहाँ दिएको छ। What is a new creation? दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिसक्यो, हेर ती सबै नयाँ भएका छन्। त के चाहिँ बित्यो, के नयाँ भयो, के नयाँ सृष्टि हो, त्यसको डेफिनेसन चाहिँ यहाँ दिएको छ। याकुबको किताब 1 अध्यायको 18 पदमा भन्दैछ, हेर्नुहोस् यसो भनेर लेखेको छ, उहाँको सृष्टि मध्येमा अगौटे फलको किसिम हामी हौँ भनेर। सो अगौटे फल चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। सो हामी पनि त्यस्तै किसिमको हौँ। त्यस्तै किसिमको भनेको चाहिँ जस्तो ओरिजिनल छ त्यस्तै, ओरिजिनल जस्तै होइन, किसिमको हो यो चाहिँ। हेर्नुहोस्, किसिम भनेको चाहिँ त्यही टाइप, सेम फर्मामा पसेको। यसलाई चाहिँ प्रोटोटोकस है, त्यही किसिमको, इङ्ग्लिसमा भन्छ रेप्लिकेसन भन्छ त्यसलाई। रेप्लिकेट भनेको चाहिँ जुन चाहिँ ओरिजिनल छ त्यही, जस्तो मारुतिले गाडी बनायो भने उसको जुन चाहिँ प्रोटोटाइप छ त्यही प्रोटोटाइपमा अरू पनि के हुन्छ, त्यही मटेरियल, त्यति नै केजी एलुमिनियम चलाउँछ, त्यति नै केजी फलाम चलाउँछ, त्यही धातु चलाउँछ, त्यही तेल चलाउँछ, त्यही एक्ज्याक्टली बनाउँछ। सो बाइबलले हामीलाई भन्दैछ यीशु ख्रिस्ट चाहिँ पहिलोटो फल हुनुहुन्छ नि त, यीशु ख्रिस्ट चाहिँ फर्स्ट फ्रुट हुनुहुन्छ। अनि उहाँको सृष्टि मध्येमा अगौटे फलको किसिम हामी हौँ भनेर सत्य वचनद्वारा उहाँको आफ्नो इच्छाबाट उहाँले हामीलाई सृष्टि गर्नुभयो। अब नयाँ सृष्टि भनेको चाहिँ नि सत्य वचनबाट सृष्टि भएको हुन्छ। नयाँ सृष्टि चाहिँ नि ल अफ माइन्ड होइन। ल अफ माइन्डले पनि हामीलाई भन्छ नि राम्रै छ त, अन्त मैले कसैलाई केही गरेको छुइनँ, म प्रार्थना गरिरहेको छु, सङ्गति गरिरहेको छु, मैले कसैलाई केही बिजाएको छुइनँ, राम्रै छु त। त्यो ल अफ माइन्ड हो, ल अफ माइन्ड हो। किन हामी आफैलाई समहाउ जस्टिफाई गरिदिन्छौँ, तर हामी सही छैन रहेछौँ भनेर एक दिन हामी सेतो सिंहासनको न्याय अगाडि थाहा पाउँछौँ। तर नयाँ सृष्टिमा चाहिँ के हुन्छ भने नि, त्यो मान्छे चाहिँ के हुन्छ, त्यो मान्छे चाहिँ सत्य वचनद्वारा जन्मिन्छ। त्यो मान्छेको न्यू लाइफ चाहिँ नि ट्रु वर्डदेखि सुरु हुन्छ। सो मेरो जीवनमा कतिवटा बाङ्गो टिङ्गो कुराहरू थियो, त्यसलाई मेरो ल अफ माइन्डले जसोतसो जस्टिफाई गरेर बसिरहेको थियो। हेर्नुहोस् है, मेरो जीवनमा कतिवटा बाङ्गो बेहोराहरू छ, मेरो जीवनमा कतिवटा कुराहरू थियो, त्यसलाई म मेरो मनको व्यवस्थाले चाहिँ सही हो है, परिस्थितिले पो यस्तो भएको त के के भनिहाल्छौँ नि त हामी है, हामी त्यसरी नै भन्छौँ नि त। तर अब जब हामी सत्य वचनद्वारा जन्मिन्छौँ, अब यहाँ बाइबलमा भन्दैछ कि नयाँ जन्म भनेको चाहिँ सत्य वचनद्वारा हामी जन्मिनु। सत्य वचनद्वारा, वचनले जे भन्दैछ त्यही कुराहरू हाम्रो जीवनमा अब देखा पर्न थाल्छ। जे भन्दैछ वचनले, सत्य वचन, सत्य वचन भनेको चाहिँ परमेश्वरको वर्ड भनेको। वचन त कति छ नि त है, मान्छेको पनि वचन छ, प्रायः एउटा स्टेट्सम्यानको पनि, एउटा भयङ्कर ठुलो प्रेसिडेन्ट प्राइम मिनिस्टरको पनि वचन छ, के के छ वचनहरू त। तर सत्य वचनद्वारा जन्मिनु, सत्य वचनद्वारा जन्मिनु भनेको चाहिँ प्रभुको वचनको सत्यताद्वारा त्यो व्यक्ति जन्मिन्छ। अनि के भन्दैछ, र उहाँको आफ्नै इच्छाबाट हामीलाई उहाँले सृष्टि गर्नुभयो। अब हामी चाहिँ परमेश्वरको इच्छाबाट सृष्टि भएका व्यक्तिहरू हुन्छौँ। सो परमेश्वरको जुन प्लान छ त्यो प्लान चाहिँ त्यो मान्छेको जीवनमा अनफोल्ड हुन थाल्छ। सो कतिपल्ट मानिसले प्रभुलाई सही प्रकारले ग्रहण नगरेको कारणले गर्दाखेरि उसले विश्वासी भन्ने लेभल त दिइहाल्छ चर्चले, संसारले त सजिलोसँगले दिइहाल्छ, संसारले त त्यो कुराको बेसी सोधी खोजी पनि गर्दैन। तर स्वर्ग चाहिँ एकदम सिरियस छ। स्वर्गले चाहिँ सबै कुरालाई गम्भीरतासँगले हेर्छ, एकदमै गम्भीरता रूपमा। सो स्वर्गले चाहिँ त्यति बेला मात्र एउटा मान्छेको जीवनमा ग्यारेन्टी दिन्छ जब एउटा मान्छे चाहिँ सत्य वचनद्वारा जन्मिन थाल्छ, सत्य वचनद्वारा जन्मिन थाल्छ। त्यहाँदेखि चाहिँ स्वर्गले ग्यारेन्टी दिन्छ। तपाईँको ग्यारेन्टी मान्छेले दिँदैन होला, तर स्वर्गले दिन्छ। प्रभु येशू ख्रीष्टले नि आफ्नो विषयमा त्यो भन्नुभएको छ। यूहन्नाको किताब 6 अध्यायमा पल्ट हेरौँ ल हामी। म सक्नु आँटेँ। अब म प्रार्थनामा भाइलाई लिड गर्छु। प्रभुले के भन्नुभएको छ भने नि, यूहन्नाको किताब 6 अध्यायमा हामीले गएर हेऱ्यौँ भने 6 अध्यायको 27 पददेखि म पढ्न चाहन्छु। यूहन्ना 6:27 यसो भनेर लेखेको छ, नष्ट हुने खानेकुराको निम्ति होइन, तर अनन्त जीवनसम्म रहने खानेकुराको निम्ति काम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनकि पिता अर्थात् परमेश्वरले उसमाथि छाप लगाउनु भएको छ। हेर्नुहोस् है, परमेश्वरले चाहिँ नि त्यो मान्छेको जीवनमा छाप लगाउनुहुन्छ जब हामी सही प्रकारले ग्रहण गर्छौँ। अब अघि फर्स्टमा मैले तपाईँलाई भन्दै थिएँ, फर्स्ट थिङ पवित्र आत्माको छाप हामीमा लागेको थियो। त्यो छापले चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न थाल्यौँ। तर जब हामी अब ग्रहण गरेर विश्वास गर्न थाल्छौँ, परमेश्वर पिताको छाप त्यो मान्छेको जीवनमा लाग्छ। अब त्यो छाप लागेको मान्छे चाहिँ हामी गएर प्रकाशको किताब 7 अध्याय अनि 14 पदमा 1,44,000लाई छाप लगाएका कुराहरू छ, जससँग चाहिँ पिताको अनि थुमाको छाप लागेको छ। हेर्नुहोस्, अब परमेश्वरको इच्छा अनुसार हामी जन्मिएपछि चाहिँ नि त्यो मान्छेकोमा परमेश्वरको छाप लागेको हुन्छ। सो कतिजनाकोमा पवित्र आत्माको छाप छ, तर परमेश्वर पिताको छाप चाहिँ छैन। हेर्नुहोस्, हामीले नि तीनवटा छाप चाहिन्छ हामीलाई, पवित्र आत्माको छाप, परमेश्वर पिताको छाप अनि थुमाको छाप। प्रकाशको किताब 14 अध्यायको 1 पदमा नि त्यो अर्को दुईवटा छापको विषयमा बात गरेको छ, पढिदिनु पर्यो एकपल्ट त्यो पनि। प्रकाश 14 को 1 पदलाई म पढ्न चाहन्छु। यसो भनेर लेखेको छ, अनि मैले देखेर हेर, सियोन डाँडामा थुमा खडा हुनुहुन्थ्यो र उहाँको साथमा उहाँको नाउँको र उहाँको पिताको नाउँ तिनीहरूको निधारमा लेखेको 1,44,000 थियो। हेर्नुहोस् त, दुईवटा छाप, एउटा थुमाको छाप र पिताको छापको कुरा गरेको छ। सो एउटा मान्छे जब नयाँ गरिकन जन्मिन्छ, परमेश्वरको वचनद्वारा जन्मिन्छ, सत्य वचनद्वारा जन्मिन्छ, यीशु ख्रीष्टले भन्नुभयो परमेश्वरले चाहिँ ऊमाथि छाप लाउनु भएको हुन्छ। तर कतिजना मान्छेले प्रभुलाई विश्वास गरेर पनि सत्य वचनद्वारा जन्मेको हुँदैन, जन्मेकै हुँदैन, किनभने ऊ वचनद्वारा जन्मेको हुँदैन। वचनद्वारा जन्मिने प्रक्रिया चाहिँ कति बेला सुरु हुँदो रहेछ भन्दा त्यसलाई चाहिँ वास्तवमा नयाँ सृष्टि भन्छ, त्यसलाई चाहिँ न्यू क्रिएसन भन्छ, न्यू क्रिएसन। अनि दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा नयाँ सृष्टि भनेको कुरालाई चाहिँ याकुबले 1 अध्यायको 18 पदमा त्यसलाई एक्सप्लेन गर्दैछ। त यो न्यू क्रिएसनमा चाहिँ नि त्रिएक परमेश्वरकै छाप लागेको हुन्छ, ट्रायुन गडको। र त्यो त्रिएक परमेश्वरको छाप लागेकोलाई चाहिँ ऊ चाहिँ मिलेनियल किङडमभित्र पनि पस्छ। फेरि मिलेनियल किङडमभित्र त्यो जतिजना लागेको छैन नि, उनीहरू चाहिँ थुमाको क्रोधमा जान्छ। या त उनीहरू त्यो समयमा थुमाको क्रोध देखिने समयमा पृथ्वीमा छैन भने उनीहरू एकैचोटि सेतो सिंहासनको न्यायमा उठ्छ। त्यति बेला गाह्रो हुन्छ, लज्जित हुनसक्छ। किनभने बाइबलमा भनेको छ कतिजना चाहिँ महिमाको लागि जिउ खडा हुन्छ, कतिजना चाहिँ लाजको लागि खडा हुन्छ भनेर लेखेको छ। दानियलको किताब 12 अध्यायको 1 पदमा, 1-2 पदमा भनेको छ। दानियलको किताब 12 अध्यायको 1-2 पदमा यसो भनेर लेखेको छ, 2 पदमा, अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना कतिजना अनन्त जीवनको निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाको निम्ति बिउजनेछन्। कतिजना अनन्त जीवनको लागि बिउजन्छन् भने कतिजना चाहिँ शर्म र अनन्त घृणाको निम्ति बिउजनेछन् भनेर लेखेको छ। त त्यो छाप, पिताको छाप र थुमाको छाप चाहिँ याकुबको किताब 1 अध्यायको 18 मा लेखेको छ है। जब हामी when we are birth out of the true word, परमेश्वरको सत्य वचनद्वारा हामी जन्मिन्छौँ। र त्यो चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ त? कहाँदेखि सुरु हुँदो रहेछ? त्यो मान्छेले ग्रहण गर्ने अनि विश्वास गर्ने ठाउँदेखि सुरु हुँदो रहेछ। जब एउटा मान्छेले प्रभुलाई ग्रहण गरेर विश्वास गर्छ, त्यहाँदेखि उसको जीवनमा परमेश्वरको इच्छा, परमेश्वरको नियुक्ति, परमेश्वरले राख्नुभएको महिमाको कुराहरूभित्र त्यो मान्छे प्रवेश गर्छ। अनि त्यो प्रवेश गर्दै गर्दाखेरि चाहिँ हामी हरेकपल्ट जब पनि सत्यको वचन हामी सुन्न थाल्छौँ, हामी त्यसलाई ग्रहण गर्न थाल्छौँ, हामी न्यू क्रिएसन हुँदै जान्छौँ। अनि हरेकपल्ट जब हामी नयाँ सृष्टि हुँदै जान्छौँ, त्यो सृष्टिले चाहिँ हामीलाई पिताको छापमा अनि पुत्रको छापमा हामीलाई पुर्याउँछ। कतिजना मान्छे प्रभुलाई विश्वास गरेर पनि नयाँ सृष्टि भएको छैन अहिलेसम्म। सो सरी टु से, तर यो सत्य हो, यो सत्य हो। यो सत्य भन्दा गर्दाखेरि कतिजनालाई गाह्रो पर्छ होला, तर आज म यो सत्यतालाई तपाईँको अगाडि भन्न चाहन्छु, किनभने यो सत्यतालाई हामीले समयमा भनेको छ भने एक दिन मान्छेले समयमा बुझ्छ। अन्तत प्रभुले भन्नु, मलाई प्रभु प्रभु भन्ने सबैजना परमेश्वरको राज्यमा पस्न पाउने छैन, तर त्यही जसले मेरो स्वर्गमा हुनुहुने पिताको इच्छालाई पुरा गर्छ। कहिलेदेखि सुरु हुँदो रहेछ त्यो पिताको इच्छा? जब याकूब 1:18 पद अनुसार वचनद्वारा हामी जन्मँदो रहेछौँ। त आज नयाँ सृष्टि हुने क्रममा, अगौटे फलको किसिम हुने क्रममा भाइ किरण आउनु भएको छ। आज भन्दै गरेको कुरा यत्रो लामो तन्काएर भने, तर खासमा यो अझै लामो तन्काएर भन्नुपर्ने हो, तर यो सबै भन्यो भने बुझ्दैन, कहाँ के भनेको थियो सुरुमा त्यही बिर्सिन्छ होला। तपाईँले बिर्सिनुभन्दा पहिल्यै म तपाईँलाई अब लिड गर्न चाहन्छु, तर यो कुरालाई तपाईँले सुन्नुहोस्, मनन गर्नुहोस्। खालि यो भाइ किरणको लागि मात्रै होइन, हरेक जनको लागि हो। कतिजनाले प्रभुलाई साँच्चै नै ग्रहण नै गर्नु भएको छैन होला है, साँच्चै नै ग्रहण नै गर्नु भएको छैन होला। तपाईँ प्रभुलाई ग्रहण गर्नुहोस् आज साँच्चै नै। तपाईँले पनि है, तपाईँले गर्नु भएको छैन, ट्रुली ग्रहण गर्नु भएको छैन, तपाईँ त्यो ठाउँमा आउनुहोस् है। म तपाईँलाई भन्ने मेरोमा अधिकार छैन, तपाईँले साँच्चीकै ग्रहण गर्नुभयो हो के होइन होला है भन्ने मेरोमा अधिकार छैन, तर तपाईँ आफैलाई लाग्छ मैले सही प्रकारले ग्रहण गरेको छुइनँ रहेछु भने चाहिँ यो आज एउटा तपाईँको लागि समय हो। यो समय हो जहाँ चाहिँ तपाईँले भन्नुहुन्छ, म चाहिँ प्रभुलाई साँच्चै नै ग्रहण गर्न चाहन्छु, ट्रुली ग्रहण गर्छु, मानिसको अगाडि स्वर्गदूतको अगाडि म प्रभुलाई ग्रहण गर्छु भन्ने त्यो कुरालाई तपाईँले प्रभुलाई भन्न सक्नुहुन्छ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। आमेन।